गोर्खाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें।
नमस्कार, म विनय तामाङ दार्जिलिङबाट। र विशेष म आज भिडियोमा आउन सकिनँ केही कारणवश, किनभने म घरमा छुइनँ अनि जहाँनिर म छु त्यहाँनिर नेटवर्कको अति नै एउटा समस्या भएकोले गर्दाखेरि म यो भोइस म्यासेजबाट हजुरहरू सबैलाई, पहाडवासीलाई म अपिल गर्न चाहन्छु अनि सबै राजनैतिक दललाई पनि म अपिल गर्न चाहन्छु। आजको बन्द, बङ्गाल बन्द बेशक एक राजनैतिक दल भारतीय जनता पार्टीले ढाकिएको हो, तर यसको सूत्रपात, यहाँसम्म आउनुको सूत्रपात भने जुन 8 तारिक राति या भनौँ 9 तारिक बिहान आरके जुन मेडिकल कलेजमा जुन घटना हो, एक छात्रा जस एउटा डक्टरी गर्दै गरेका छात्रा, उहाँमाथि जघन्य अपराध र एउटा हत्याको मामला आएको थियो। यसको प्रतिवाद अहिले सारा बङ्गालमा मात्र होइन, भारतवर्षभरि अनि अन्तर्राष्ट्रिय स्तरमा पनि भइरहेको छ। अनि तपाईँहरूलाई म यो जानकारी दिन चाहन्छु र तपाईँहरूलाई पनि थाहा भएको कुरो कि यस्ता घटनाहरू त हाम्रो समाजमा पनि भइरहेको छ, भइ नै रहेको छ। अनि मतिगाडाकोमा पनि हाम्रो नानीलाई स्कुलबाट फर्केर जाँदाखेरि उहाँमाथि पनि यस्तो जघन्य अपराध गरेर मारी पठाए र सायद आज उहाँको सायद कोर्टबाट के प्रकारको सजा घोषणा हुन्छ त्यो हामी प्रतीक्षा साँचिरहेका छौँ। भने अस्तिको दिन मात्र कालिम्पोङमा पनि 9 वर्षीय नानीमाथि जुन प्रकारको दुष्कर्म गर्ने प्रयास गरे र यसको प्रतिवादमा हो त्यहाँनिर एउटा दोषीलाई पक्राउ गरिएको छ र यसको पनि हामीले सजा मागेका छौँ। र हाम्रो समाजमा पनि यस्तो प्रकारले हाम्रो छोरी-चेलीहरू, हाम्रो दिदीबहिनीहरू, हाम्रो परिवारका स्त्री जातिहरू सुरक्षित छैन र आज हामीले उहाँलाई सुरक्षा दिनु, एउटा रक्षा गर्नु हाम्रो धर्म हो। अनि आज कुनै छोरी चेली, हाम्रो दिदीबहिनी र हाम्रो नारी जातिको सुरक्षाको निम्ति, न्याय माग्नको निम्ति, सुरक्षाको निम्ति, न्याय माग्नको निम्ति यो बन्द डाकिएको भन्नुमा कुनै दुविधा नहोला। बेशक यहाँनिर राजनीतिक रङ देखिरहे तापनि वास्तवमा हामी मानवताको हैसियतले आजको बन्दलाई समर्थन दिनुपर्ने हो या आजको बन्दलाई विरोध गर्नुपर्ने हो, तपाईँले घरमै बसेर सोच्नुपर्ने थियो यो सबै कुरो। र जुन प्रकारले आज दार्जिलिङ बजारमा अघि मात्र 1 घन्टा अगाडि र अहिले घडी कालिम्पोङमा जुन वातावरण देखिरहेका छौँ कि एउटा धम्की दिने, दोकान खोल्नुपर्छ भनेर धम्की दिने, यो खालके चाहिँ तपाईँहरूले कदापि नगरिदिनुहोस्। कारण यो राजनैतिक कारणको निम्ति होइन, कुनै एउटा राजनीतिक दलले अर्को राजनीतिक दललाई आक्षेप लाउँदै गरेको बन्द होइन। त्यसले गर्दाखेरि आज हाम्रो नानीहरू, हाम्रो छोरीचेलीहरू सुरक्षित हुनुपर्छ भन्ने हेतुले बङ्गालमा पनि कडाभन्दा कडा कानुन हुनुपर्छ। आज दोषीहरूलाई पनि पक्राउ गर्नुपर्छ। आइन्दा यस्तो घटनाहरू प्रत्येक गाउँ समाजमा नहोस् भन्नको खातिरै यो एउटा प्रतिवाद हो र आज यो प्रतिवादमा तपाईँहरू सबै नै सम्मिलित हुनुपर्छ। मेरो न त भारतीय जनता पार्टीको समर्थनमा छु, न म कसैको विरोधमा छु, तर आज म एउटा मानवताको हैसियतले, एउटा माइतीको हैसियतले म अपिल गर्न चाहन्छु र धम्की चाहिँ दिनु हुँदैन। किनभने पहिला पनि जिएनएलएफ पार्टीले पनि यसरी बन्द भएको बेलामा धम्की दिएर दार्जिलिङ बजारमा झ्याम्पलले बाटो के अरे यो सटरहरू खोल्दाखेरि जिएनएलएफ पार्टी अन्त भएको थियो। गोर्खा जनमुक्ति मोर्चामा म स्वयं थिएँ। गोर्खा जनमुक्ति मोर्चामा पनि यस्तो खालको धम्कीको राजनीति गर्दाखेरि आज त गोर्खा जनमुक्ति मोर्चा कहाँ पुगेको मोर्चा कहाँ तल आयो भने भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको पनि मैले अन्त भएको जस्तो देख्दैछु मैले अब। किनभने यो प्रकारको धम्की यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो, यो अन्तिम क्षणमा बत्ती उज्यालो भएको मात्र हो। त्यसले गर्दाखेरि तपाईँहरूले पनि बुझ्नुपर्छ। भारतीय म जति पनि कालिम्पोङको युवा भाइहरूलाई अनि विशेष गरेर दार्जिलिङको हाम्रो आलोक भाइ र उहाँको अमर लामा दाजु, अमृत भाइहरूलाई म यो गर्न चाहन्छु, धम्की नगर्नुहोस्, हेर्नुहोस्, धम्की ट्याक्कै नदिनुहोस्। अपिल चाहिँ गर्न सक्नुहुन्छ, तपाईँहरूले अपिल गर्न सक्नुहुन्छ, तर धम्की होइन। तर यो त भारतीय जनता पार्टी भर्सेस भारतीय गोर्खा प्रजातान्त्रिक माझको कुरा होइन। आज टिएमसीको चाहिँ बजारमा आएको छैन। आज तपाईँले टिएमसीको काम चाहिँ किन गर्नुहुन्छ तपाईँहरूले? टिएमसी र पुलिसको काम किन गर्नुहुन्छ? तपाईँहरू पनि चुपचाप बसिदिनुहोस् न, बस भइगयो त। पहाडमा टिएमसी छ त, शान्ता छेत्री छ, दिदी छ, एलबी राईहरू छ, एनबी खवास दाजुहरू छ, सबै निस्किन्छ, उनीहरूको पनि छ त। तपाईँहरूलाई चाहिँ के खसखस पऱ्यो फेरि? त्यसले गर्दाखेरि तपाईँहरू ननिस्किनुहोस्, तपाईँहरूको विरोधमा त छँदै छैन कोही पनि। त्यसले गर्दाखेरि आज तपाईँहरूले चाहिँ किन टिएमसीको र पुलिसको काम गर्नुहुन्छ, यो मेरो चाहिँ भनाइ हो। तपाईँहरूले पनि एउटा बुझिदिनुपर्छ, तपाईँहरूको घर परिवारमा, शाखा सन्तानमा, गाउँ समाजमा पनि हाम्रो छोरीचेलीहरू छ। त्यसले गर्दा यो छोरीचेलीहरूले सुरक्षा पाउनुपर्छ, यो छोरीचेलीहरूले न्याय पाउनुपर्छ। भोलिको दिनमा यस्तो खालके जघन्य अपराध, अप्रिय घटना कसैको परिवारमा पनि नघटोस्, कुनै गाउँ समाजमा पनि नघटोस्। यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूले आजको यो घटनादेखि चाहिँ अलग रहेर सम्पूर्ण दोकानपाटलाई, गाडी चलाउनेलाई सबैलाई नै उहाँहरूमाथि नै छोडिदियो भने, उहाँले आफ्नो इच्छाले खोल्यो भने खोल्यो खोल्यो, बन्द गर्यो भने बन्द गर्यो गर्यो भने चाहिँ कसैलाई आपत्ति हुने छैन। र यो मेरो सन्देश हो, पहाडलाई शान्ति राख्नुपर्छ, पहाडमा अशान्ति नहोस्, कुनै प्रकारको अप्रिय घटना नहोस्, कुनै प्रकारले के अरे पुलिस केसहरू नहोस्, म यो चाहन्छु। र तपाईँहरू सबैलाई अपिल गर्न चाहन्छु, शान्तिमय वातावरणमा आजको 12 घन्टा तपाईँहरूले काटिदिनुहोस्। 12 घन्टा पनि छैन अब त, बेलुकी 6 बज्नुको निम्ति अब 8-9 घन्टा होला। र यो 8-9 घन्टा चाहिँ तपाईँहरूले एउटा संयम राखेर काम गरिदिने म अनुरोध गर्छु। धन्यवाद।